जानुभयो, बस्नुभयो, एकैछिन बस्नुभयो, त्यही 1-1.5 घन्टा बस्नुभयो, जानुभयो।
यसपालि दिदी जानु भएन माथि, अनि माथि जानुहुन्छ।
दसैँमा त नगएको दाइले फोन गरेको फोनै नउठाएर अनि दाइले मलाई चित्त दुखाउनु भएको थियो कि महापुरीहरू आउने आउने भन्यो, फोन गर्दा फोन पनि उठाउँदैन, बहिनी किन फोन नउठा भनेर मलाई फोन गर्नुभएको थियो दाइले।
कहाँनिर मच्छरले काट्यो रहेछ तिमीले?
शिवराम दाइले
मिर्सो जब मम्मीलाई भनेर भान्जीको टी सर्ट र कपडा लिएर आऊ त, गर्मी भयो होला, जाऊ त।
त्यही कुरामा चित्त दुखाउनु हुन्छ, फोन उठाउँदैन भनेर।
यसपालि गएन उनीहरूमाथि
जाने जाने भनेको गएन।
रातो लाउनु
सबैलाई भाग पुऱ्याउनु खोजेको गएर लाग्यो।
कुन कलर आउने भयो
यो कलर पनि ऊ हुँदो रहेछ नि नानी, यो फलानाको लागि, यो फलानाको लागि, यो फलानाको लागि भन्दो रहेछ नि।
अब म लुगा चेन्ज गरिदिन्छु, उठ त, केही पुऱ्याइदिन्छु। ल उठ त, लुगा चेन्ज। सानो धेरै खाँदैन ल, लुगा चेन्ज गरिदिन्छु।
युट्युबमा हेर्नुपर्छ, हालिहाल्छ
खिचडी बाल्ने, खिचडी
सुरुमा चाहिँ
यो कलर,
बाल्ने
त्यो
यो कलर यसको लागि, यो कलर यसको लागि
खिचडी बाल्ने।
रेड हो भन्ने कुरो चाहिँ हेरेको भए
हुँदो रहेछ।
हुन्छ यो।
हुँदो
यता कुन कलर लाउने, कुन कलर लाउने सबै हुन्छ।
यता
हुन्छ।
अनि त्यो हामीले ओम के अरे ऊ बनाउँछ नि भाउजू, स्वस्तिक चिन्ह के, त्यो स्वस्तिक चिन्हमा पनि त कति थरी हुन्छ नि, त्यसको पनि धेरै थरी हुँदो रहेछ नि।
महत्त्व छ, हामीले ख्याल नबुझेर मात्र
महत्त्व छ, हामीले नबुझेर।
स्वस्तिक चिन्ह भन्दाखेरि यसरी गएर यसरी गएर यसरी यसरी आएको हुन्छ।
त्यसमा पनि टुप्पा टुप्पा बङ्गाएको पनि सबै त्यसको ऊ हुँदो रहेछ भाइ, महत्त्व
अर्थ हुन्छ।
हो नि दिदी, अर्थ हो दिदी, यतापट्टिबाट घुमेको र यतापट्टिबाट घुमेको छुट्टै फरक पर्छ।
अर्थ हुँदो रहेछ।
यसरी यसरी घुमेर गएको, के अरे यसरी घुमेर आएको र यसरी घुमेर हामीले यसरी घुमेर बनाउनु पर्छ कि भाइ स्वस्तिक।
हो हो,
मैले त्यो खैरेटा घरमा छ, मैले काटेको थिएँ स्वस्तिक टोली स्वस्तिक गरेर।
म त
अनि त्यस्तो जान्ने मान्छेले त अनि युट्युब हेर्नु पर्दैन त, पूजा गर्ने बेलामा चाहिँ गाउने जस्तो यो युट्युब हेरेर पूजा गरेर बस्छ, अनि भाइटिकामा चाहिँ अनि के
हेर्न भ्याउनु पऱ्यो नि त नानी, कतिवटा तनाव हुन्छ,
कहिले म पिसिन्छु नि त।
चाहेर पनि त्यस्तो
अनि भ्याउँदै भ्याउँदैन त, गर्न मान्दैन होला। हाम्रो भाइले कति राम्रो सुहाएको है यो ड्रेसले, ज्याला देखेको।
ए यो कपडा
हजुर होइन, आइमा त साडी चोलीले हो कि सनी साडी चोली।
तपाईँ पनि चेपाङ ड्रेस लाएर न्वागी नाच्नु जानुभयो, न्वागी नाच्नु जानुभयो नि। अझै कहाँ कहाँ भ्या भन्नु न, चिप्लेटी र शक्तिखोर।
दिदी कि सिक्युरिटी पनि गएको थिएन?
दिदीहरू त फुलमाली त आजकल त हिँड्नुहुन्छ।
ए
केला बसेको अन्त
त्यहाँ होइन, बोलाउनु त बोलाएको थियो, मलाई पनि चिप्लेटीमा बोलाएको थियो, तर म चाहिँ भ्याइनँ। ऊ गएको चिप्लेटीमा नगीमा।
लग्यो।
अँ।
गर्मी भएको छ, पकाल्छौ?
त्यस्तो छ कुन कलर लगायो, कलरै
पकाल्ने गर्मी भएको छ, बस्छौ?
जुन जुन हो त्यही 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 खाउँछ।
के खानु? मच्छरले काटेको यहाँ मच्छरले काट्दैछ बाबु। तिमीलाई भोक लाग्यो होला, के खान्छौ भन त? माम खान्छौ? के खान्छौ नजाने।
त रिसाएर बस्यो कि त्यहाँ?
को मरिसकेर बसेको छैन।
टिका लगाइदिनु दाइहरूलाई नानी
ए रिसा हो त भनेर सोधेको होइन अरे, होइन अरे। तर हामीलाई सपना दिदी टिका लगाएन नि, सपना दिदी भित्रबाट बाहिर निक्लेन अरे, मलाई कुरा
झोलाभित्र हेर्दा
ए मलाई बाहिर त निस्किनु दिएको थिएन यिनीहरूले।
दाइले त बाल्नु पऱ्यो नि त नि।
पोहोर साल त ससुरा बालाई भाइटिका लगाइदिएको थिएँ मैले, यसपालि त बाँकी रहेछ क्या अरे। छैन यार,
तपाईँ लगाइदिनु भएको?
बिचरा कहाँनिर
मैले लगाइदिएँ नि त, सर्लक्क लाएर।
लामा दाइको भाउजू भाउजू त पूजा त गरेन, त्यत्तिकै हच्चा भन
आज हुन्छ है, दाइहरूलाई पूजा गरेपछि भइहाल्यो नि।
गयो। तपाईँलाई नि गर्ने हो म त।
कान्छा दादा त पूजा गरे नि, जेठा दादालाई मात्र पूजा गरे हो। तपाईँ बोली नै बिर्सिनु भयो, अब पूजा गरेर बस्नु बस मेरो भाइ।
आछि खै भाइ भाइ म केही हुँदैन, पूजा त गर्ने भाइ हुन्छ हुँदैन।
होइन,
ल निकाल्न
कोही मान्छेले गर्नु के?
गफै गफ बिर्सेको नि, त्यही भएर गफ गर्ने हो कि।
त्यही भएर अर्का कुरा गर्नुहुन्न भन्नु।
भयो, सन्चो हुन्छ, रोक। के खान्छौ भन त?
यो खोज्नु न गर्मी भयो जस्तो लाग्यो मलाई। लम्बा।
3 4।
उखाउ त सर हुने पाउडर किनेर ल्याएको र मैले लगाइदिनु न।
मच्छरले टोकेर के आँसेको
निन्सा आउँदैन तास खेल्न।
कहिले म बनाइदिन्छु। कसरी बनाएको छस् है त?
तिमीहरू त तास भयो भने त मरेको मान्छे नि उठ्छ होला। हजुर।
अझै फुल ल्याऊ है बुढा, यहाँ
फुल
ल्याइदेऊ त नानी।
तपाईँहरूलाई
के हो?
त्यो घाउ भएर कस्तो दुख्यो, हस्पिटल
रातभरि बाटो खोजेर हिँड्ने सन्तुवा घर जाने बाटो भुलेर
अर्को लगाउनु न, त्योभन्दा अर्को रङ
पदमपुरबाट जाने बेलामा
होइन कुन अझै छ त कान्छी लाउनु त अझै।
लगाउनु बहिनीहरूलाई
कहाँ गएर हराएको त्यो
बहिनीलाई नि तपाईँहरू दुईजनालाई के यो
उसकै एरियामा
ल छ अर्को ल्याउँछु नि, लगाइदियो ल तेरो हातमा भाउजूले।
हो र?
यताबाट जाँदा पनि घर भेट्दो रहेन, उताबाट जाँदा पनि घर भेट्दैन क्या।
मलाई छ होइन कि नभए त
त्यहाँ अमेरिका
नानीहरूलाई पनि लगाइदिने हो कि। आमा एक फेर त फुलमाया नानीले है यहाँबाट यसरी पगडी अनि यहाँबाट घन्टी झुन्डेको
यसपालि त इन्डियाबाट फुल भित्रिनु नदिएर रहेछ, फुलको सर्टेज।
फुल त तपाईँको त्यो
अरे फुल नभएर टुङ्गा टुङ्गा गाँसेको हिजो।
ए
बेलाको फोटो छ है, मेरै घाँटीमा चाहिँ यति
कति ठुलो आँगनमा
त्यतिखेर त आमा बुवा हुनुहुन्थ्यो।
सबै फोटो छ।
टिका अगाडि लगाऊँ न है,
लगाउनु
आउनु नानी, सेतो खै म सेतो तानिदिन्छु, तपाईँहरू रङ्गिला
ल लगाइदियो।
बस्नु न, तपाईँ नि फटाफट लगाइहाल्नु।
लगाइदिनुहुन्छ।
हुन्छ।
ल हुन्छ हुन्छ।
मलाई सेतो तानिदिनु भाउजू, म यता सर्छु। अनि
रङ्गिला यता दाइहरूले थपिदिनुहुन्छ है।
सदुवा यहाँ दारू हानेर गएर बाटो भुलेर
छ्यामा यता हान्नु त। तपाईँले रातो
आफ्नै गाउँमा गएर बाटो हराएरै यताबाट घुम्छ अरे घर भेट्दैन,
उसले लगाइदिएको, मामाले लगाइदिएको
त्यो अर्को
उताबाट घुम्छ अरे घर भेट्दैन है, रातभरि सदुवा।
तपाईँ पनि हँसा ऊ त्यहाँको त्यो हिरा भन्ने गएर मलाई काँदा पैसा रोशनी मागेर गएर कहाँ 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 गएको मैले त पछि तिमी होसमा आएर कहाँ कहाँ म त भाइको घरमा गएको, भाइको घरमा पसेर थाहा हुँदैन यति बिजोग भएको मलकाजा यति दिन मलाई भाइको घरभित्र पसेर पसेर निस्किनु नसकेको।
यो कलर हालेर कस्तो राम्रो देखेछ कि, रातो रातो फुलले कि राम्रो देखेको कि। मम्मी
ज्योतिको घरमा यो कुरा भएर कम्ता हँसाएन नि।
के अड्के अड्के
अब लड्केको त म त भाइरो घरमा गएको, भाइरो तिमीले कहाँ गएको यत्रो कति जन्म खोज्नु, भाइरो घर गएको,
यहीँ बसिरहेको छु, धुन्न भनिरहेको छु।
भन्छ म त्यहाँ हल्दीतिर रहेछु नि त, त्यही भएर।
भाइरो घर पुगेको थिएँ मैले त भाइरो घरभित्र खाल्डोमा पसेर म त आउनै नसकेको।
हेरेको त गोबरै गोबर भएर आएको।
मलको खाल्टो।
आउनु सानालाई आउने बित्तिकै सोचेछ कि उसले भाइरो घरमा पुग्यो भने म त घर भनेर गएको त भाइरो घर पुगेछ, त्यहाँ पुगेर फसेछु, म त आउनै नसकेर बल्ल बल्ल निक्लेर आएको अरे।
यसलाई फुर्ती नकिन हुन्छ, खाने हिजो पनि खाएँ नि।
भोलि छ खाएको बेलामा त
दिदीको छोराको छोराको छेउरमा पहाडको दाजुभाइहरू कोही मालको मल खाल्टामा पस्या, कोही टोयलेटभित्रै पस्या,
चिन्ता भएको नि एयरपोर्ट हो कि त्यही भएर
है।
बिहानभित्रै
हो। त्यो बेलामा जात्रै भएको पो हो।
जात्रा भएको थियो नि।
मलाई त 3-4 दिनको अनुमति गर्दाखेरि दाइ उता बिरामी भएको जस्तै भएको थियो, कति दिन बिरामी भयो नि, म त काम त हस्पिटल
मामा टिकटकवाला भिडियो छ नि मेरोमा पठाइदिनु होला है, मेरोमा पठाइदिनु होला टिकटकवाला भिडियो छ नि।
ए ल भाइ
छोड्नु थियो त्यो बेलामा।
सम्झना र दाइ चाहिँ नम्बर वानै पर्छ फोटो अपलोड गर्नलाई।
मन पनि अहिले त नम्बर वानै भएको र टिकटकमा त।
टिकटक त तेरो मम्मी भूतै चढेछ नि अहिले त।
आएन आएन, महिनामा दुईवटा फोटो अपलोड हुन्छ तिमीहरूको
सबै अपलोड गर्नुभएको, अनि त्यो सोफाबाट लडा चाहिँ किन अपलोड नगर्नु भएको? त्यो पनि अपलोड गर्नुभएको हुन्थ्यो नि।
होइन त्यो बेला त अनि हामी नै होपलेस भएर भएको थियो। त्यो हेर्ने मान्छेले चाहिँ भिडियो गर्न पर्ने थियो कि, त्यो मुनाले भिडियो गर्नु पर्ने थियो। भोलिपल्ट सुनाएको हामीलाई त थाहै छैन। अन्धोल भएको कि अन्धोल
यो त हामीले भर्खर थाहा पायो है, मम्मीले त भन्नु भएन यो कुरा त हामीलाई।
कहिले लड्नु भयो?
उता लड्नु भएको
लाज हुन्छ भनेर नभने होला नि घरमा।
ए
अनि सोफालाई अनि ढोकालाई माइजू खोज्न भनेको मम्मी भनेको।
को लड्या, को लड्या? मम्मी लड्या?
सोफामा सुतेर बसेको थियो र सोफाबाट घग्रक्क तल झऱ्यो अरे, अनि जुरुक्क उठेर गएर दराजलाई कोट्याएर भाउजू
ए
कस्तो खालको दराज भाउजू ल्याउनु भएको तपाईँले?
मैले दराजलाई भाउजू देखेँ होला नि त।
त्यो सबै बोतलको कमाल हो।
होइन त्यो के के त्यो ऊ लाग्यो होला कि।
रियान्स
ल यो बिचमा यो रातो बाहेक अरू कलर थपिदिनु।
धेरै खाएको त होइन नि दाइ कसैले पनि
कालो घटी मात्र लगाएको हो।
होइन, त्यो दिन त बित्तिकै बच्चा
सुमिना यसलाई पाउडर लगाइदेऊ न।
यो रातो बाहेक अरू यो
राजा।
सुमिना यसलाई पाउडर लगाइदेऊ न, के भने जा माइती पाउडर लगाउनु जा।
2 4 6 कलर यो बिचमा हालिदिनु।
नाना फेरिदिन्छु अब, चिलायो।
नानी लामो सुलाले लगाइदेऊ है, किनभने चिसो लाग्छ क्या बेलुका बेलुका। ल जा
आज त भाउजू कहाँ हुनु नि त, शोभा पनि छैन लड्नलाई।
नानी त्यो सब त्यता तानी पाता
कान थप्नु कि मैले लगाइदिउँ?
रोक्नु, अब एकैछिनमा हुन्छ।
दिदी सोफा पनि छैन, कता लड्न जाने त आज भाउजू कोठाउनु जाने कि
आज सोफामा लड्ने होइन, आज देउसी खेल्ने।
यो रुमाल यहाँ पुछिदिनु ल नाकैभरि।
यहीँ थियो दाइ रुमाल, कता पो पुऱ्यायो पो त्यो रुमाल त माथि रहेछ।
हामी यहाँ डिग्री लगाइरहेको छ, हामीलाई नअराउने।
त्यो मुनालाई कति हाँसो लाग्यो होला है रातभरि।
झुलले पनि सकेर झुलले पनि झार्नु नि त। झुलले
भोलि बिहानै आएर हाँसिरहेको थियो नि।
रोक न, मामाको भिडियो बनाउनु लाग्छु कि।
भनेर
ल तिम्रो ठुलो त
हामी दिदी यतै आउन हतार थियो।
यता निर्सु दिदीले के पकाएको छ? भोक लागेको छ।
अरे, कोही चाहिँ फेरि
होइन, त्यो भित्ता त्यो दराजमा कस्तो भाउजू थियो त,
अब बाल्लाको नि बहिनी
कस्तो कमालको औषधि दिनुभएछ त फेरि।
अलिअलि छ
अलिअलि थप्दै पर्दैन होला नि ल यसलाई।
किन बाङ्गो हुने भयो हाँसेर?
उसलाई अब उसलाई भत लागेको त, अनि यहाँ अहिलेसम्म मारेको देखेको छैन अनि।
होइन, सोफाबाट लडेर अनि त्यो दराजबाट भाउजू कोठामा जाने भनेपछि त यो गम्भीर
हो त नि, जुरुक्क उठेर गएर कोहीसँग नबोल्ने रे, जुरुक्क उठेर गएर अनि भाउजू भाउजू भन्छ र दराजलाई दराज के भन्नु
भान्जी आऊ माला खोलेर ऊ त नानी।
भाउजूले त पैसा त लाग्यो होला नि त मलाई।
त्यो लडेको त्यो बोला के यहाँ हेका छैन बहिनी?
जाऊ खेल्नु, नानीले लुगा फेर्नु।
अनि हो होइन, होस गुम्दो रहेछ बहिनी साँच्चै नै।
अलिअलि त याद होला त नि,
त्यो के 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 यताउता हेर्ने बेला त थाहा नपाउँदो रहेछ कि।
अलिअलि याद त छ।
मेरो मोबाइल कहाँ छ भयो? म त मेरो मोबाइलको थाहा नै छैन। फोन हानेर हेर्दैन मोबाइल।
यो एक फेरि दिनुभयो
तपाईँको भाउजू बोल्यो त। अर्को दसैँमा चाहिँ कसलाई बोलाउँदो रहेछ, म पनि कुरेर गर्नु पऱ्यो, त्यही बेला त बच्चा ठुलो हुन्छ।
अर्को पनि नानीकै आयो।
मुनाले कम हँसादियो भन्नु अझ त हामीलाई हतार हतार पऱ्यो भनेर यता फोन गरी उता फोन गरी गरेर अल्मलेको क्या बहिनी है।
हो
एकछिन अल्मलेको पनि त फेरि चप्पल आइपुग्यो, मेरो पावर ब्याङ्क आइपुग्यो होइन, भद्रगोलै भएको थियो।
अल्मली आइपुग्यो, सबै भद्रगोलो भएर त के थाहा, तर केही पनि थाहा छैन कि। अलिअलि याद छ, त्यो सोफाबाट उठेर गएको याद छ, तर लडेको भन्ने चाहिँ याद छैन कि।
हो र।
तर सोफाबाट उठेर गएको जस्तो लागेको थियो, तर लडेर गएको छ कि जान्छ।
अनि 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 त्यो बोलाएको पनि याद छैन।
बोलाएको याद छ, मैले त भाउजूलाई बोला भन्नु थालेको, तर दराजमा गएर कोठाको चाहिँ थाहा छैन।
मान्छे अल्गो मोटी भए त हात खुट्टा माथ्यो, होच भयो, कुन के भयो, आफ्नो ज्यानले असर पारेन त लड्दा पनि।
ए
सम्झना कमाल गरेर रहेछ त बुढीले त।
सम्झना हाँसे हाँसे यसरी।
माथिल्लो तल रातो मैले लगाइदिएँ।
रमाइलो भएर रहेछ त्यो दसैँ चाहिँ खतरै भएछ।
ओ यस्तो खतरा हो र,
ए तपाईँ लगाउनु मलाई किन्ने नछुँदो रहेछ।
सबै दारूको कमाल हो कि अरू केही होइन।
म त कति 3 बजे कि 4 बजे पुगेको घर आएको त।
जे गर्छ एक एक खोपी एक्लै।
तपाईँ र म अनि बाबु त बाटो बाटो पनि हिँड्यौँ नि,
म पनि थिएँ नि त अनि।
हो त नि। बाबु अनि भाउजू म तिनजना हामी बाटो बाटो पनि हिँड्यौँ। एकछिन भेटाएर त होइन, त्यहाँबाट यति हिँडेर अनि गएर अनि सबैबाट लडेको छु, त्यसपछि भाउजू बोलाउनु गएछु कि म।
के हराएर खोज्न गयो नि बाटोमा? दिदी, बाटोमा के खोज्न गयो नि हराएर?
त्यत्तिकै टाइम पास गर्नलाई।
दाइ खोज्नु गयो कि भनेर म
बवाल रमाइलो भएको
त दाइ खोज्नु गएँ कि भनेर फेरि भाउजू दराजतिर खोज्ने, दाइ बाटोतिर खोज्ने गरेँ कि भनेर।
यो अलरेडी छ त यो
यो लाउनु
कति राम्रो गीत है।
फेरि
मलाई त पहिला पहिला गीतहरू आफूले उगाएर भएर मनपर्छ के।
बाबु, त्यो मेरो मोबाइल अन हो, बन्द गरिदियो त।
होइन यो माथि
विकास मामाले
रातो र पिङ्क लगाइदिन्छु।
कमेन्ट गरिदिएको तपाईँबाट।
के भनेर छ,
चारैतिर पुण्य
मलाई त हाँसो, मलाई त सम्झेर
भयो
मिस you भाइ भनेर हाल्न।
हाँसो, मलाई त सम्झेर हाँस्नु मन लागेछ।
बहिनी बाबु बाबु अलिअलि थपिदिनु।
दिदी त
अनि
अलिअलि थपिन्छ।
दिदी, तपाईँले बेसमारी कोट्यायो कि बिस्तारै कोट्यायो?
चुप लाग, यहाँ धेरै मलाई उ नगर।
तपाईँको खै खै रुमाल खै ल उ त्यो साइड साइडको
तपाईँ चाहिँ कहाँ जानुभयो नि?
म कहाँ, म त रातभरि हिँडेको हिँडेँ अनि
दाइहरूले त्यो छेउको सेतै सबै मेटाइदिनु भएछ।
जे होस्, हेरेर हाँस्न नपाए पनि सुनेर हाँस्न पाइयो, त्यही खुसीको कुरा हो।
केही भएन भाउजूले के।
म त रात बिहानको लगभग त्यस्तै कति बजीतिर आएको थिएँ भने त्यही 3 बजे 4 बजीतिर म चाहिँ सुत्न आएको थिएँ होला।
सिधा न
कान्छी भाउजूले चाहिँ खानुहुन्न?
खाँदैन नि उनी त, खाँदैन उनी त। आज हिँड्नु भनेको मानेन, भोलि पर्सि जान्छु म।
मलाई त हाँसो लाग्यो क्या फुलमाइली त्यो कुरा सुनेर चाहिँ।
मलाई पनि थाहा थिएन।
तेरो मम्मीले इज्जत हुन्छ भनेर भनेकै थिएन। बल्ल अब केरा गोड्ने बेलामा कुरा निकाल्नुपर्छ क्या, सम्झना सपना। केरा गोडेको थाहा हुँदैन,
मेला सर्छ,
मेला सर्छ।
के चाहन्छ भाइले?
सुन त
बहिनी लामो
निमेश यहाँ चाहिँ त एउटा कुरा भन्न लाग्थेँ मैले।
गयो त्यो सोफाबाट खस्दाखेरि के भयो थियो होला यहाँ? मखमली फुलमा लडेको।
काजीले काम पायो। खै रुमाल खै नाक
छेमाको माल।
आउनु यता।
मलाई खुब हाँसो लागेछ क्या मम्मी।
नाक पुनाउनु।
म पुस्छु भाउजू।
यहाँ रहेछ रुमाल।
होइन सरले पुस्छु भाउजू।
म त दाँत भएन के।
मामाले काट्नु।
ल भयो मामा।
अब यसलाई
ए अँ यसलाई ल
कलर
अब कसरी काट्यो र बहिनी?
ए
पर्खेले बाँकी नै छ।
पूजा गर्नु।
ओखर पनि फुटाउने।
हामी जाने हो दाइ। अब तपाईँहरूको अब यसलाई पूजा गरेर तपाईँहरूले गर्नु न।
ए हामीले पूजा गर्ने यसलाई चाहिँ।
मम्मी तपाईँ ओह्र जानु।
अनि यता छिनाउनुलाई यता उएर पर्ला नि फेरि।
म पनि हेर्नुपर्छ।
ल तपाईँ हट्नु न मम्मी।
उठाएर लिएर गर्ने।
यो
काट्छ कि काट्दैन के थाहा त्यो उसले बाबु यो गन्जी भित्र न अनि ठुलो रहेछ कि।
मजा आउँछ हेर्न। अलिकति बत्ती लाग्छ क्या भाउजू?
लाग्दैन। अब के गर्नु पर्यो अब यो?
खुट्टा अलिक बलियो भएन होला। त्यो फुल पनि राखिदिनु त। ऊ त्यो फुल पनि
बेसमा नै छप्काउनु पर्छ।
रातहरू पनि चढाउनु पर्ला नि।
ए यहीँ चढाइदिनु होला के हुँदैन त?
मामाले काट्ने हो कि?
होइन भइसक्यो कि त्यो चढाएपछि भइहाल्यो नि, फुलहरू चढाएपछि।
भयो?
अलिक धेरै भइदिनु रातै हुन्छ ल।
मैले हान्ने त अब।
हान्न यार।
भएको हो दिदी?
दाइ लाग्ने छैन होला।
मामा यसो यता कलि लुच्छ है।
दिदी त्यो लाग्ने छैन होला, छिन्दैन होला।
भुइँमा भुत्यो हुन्छ नि, यसो त भुत्यो हुन्छ, झन् भुइँमा लाएर भुत्यो होला नि।
गरिदिनु मामा, केही हुन्न।
तर छिनोस्, तर भुते भए पनि केही फरक पर्दैन।
तिमी यता आऊ, यता।
जेठाले काट्ने हो कि माइला?
के फरक पर्दैन।
जसले काट्ने
ल दाजु।
हुन्छ। हो र?
आधी मात्रै।
म गएँ यता।
अड्किरहेको रहेछ।
बिस्तारै हाने कि मैले नि।
ल भयो मामा।
भयो।